के सोधेको छ हामीलाई? So that all positive rational number. Rational number भनेको कस्तो नम्बर हो? हाम्रो नम्बरमा दुई खाले हुन्छ, एउटा भनेको रियल नम्बर, अर्को भनेको इमेजिनरी नम्बर। र रियल नम्बर भनेको अझै दुईवटा ब्रान्च हुन्छ, इमेजिनरीको त छुटिहाल्यो। इमेजिनरी भनेको I, minus I, three I, four I यस्तो। इमेजिनरी भनेको आईवाला टर्म। रियल नम्बरमा ऱ्यासनल र इरेसनल पर्छ। इरेसनल भनेको त्यो नटुङ्गिने, गएकै गएकै गर्ने, जस्तो अन्डर रुट टू। अन्डर रुट टूको भ्यालु कति हुन्छ? 1.412, स्टप हुँदैन, 1.4142 dot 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 dot, यसको भ्यालु गइरहन्छ। त्यस्तै अरू हुन्छ 22/7, पाइको भ्यालु कति हुन्छ? 3.14 dot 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 dot। मान्छेले वर्ल्ड रेकर्ड बनाउँछन् यसको लागि भ्यालु थाहा पाएर। यो इरेसनल भयो। ऱ्यासनल भनेको के के हुन्छ भन्दाखेरि ऱ्यासनलमा पर्छ एउटा भनेको फ्र्याक्सन, फ्र्याक्सन नम्बर पनि ऱ्यासनल नम्बरै हो। अर्को भनेको इन्टिजर, फ्र्याक्सन जस्तो 3/5, 2/3 यिनीहरू। 2/3को भ्यालु कति हुन्छ? 0.666666। यसको पनि भ्यालु नन स्टप जान्छ, तर के छ? एउटै भ्यालु छ, सेम भ्यालु। यहाँ के छ? यहाँ डिफ्रेन्ट भ्यालु आउँछ यहाँनिर, त्यही भएर इरेसनल हुन्छ। यो सेम भ्यालुको रेसनल हुन्छ। इन्टिजर भनेको जस्तै -1, -2, 3 यिनीहरू। अर्को भनेको होल नम्बर। होल नम्बर भनेको 0, 1, 2, 3, 4 जे पनि हुनसक्छ। र अर्को भनेको रिकरिङ। रिकरिङ भनेको जस्तै 3.5656565656 गएकै छ भने यसलाई 3.56 बार यस्तो लेख्न सकिन्छ। हो, यस्तो नम्बरहरू भनेको रेसनल नम्बर हुन्छ। अल पोजिटिभ रेसनल नम्बर भनेको त्यस्तो खाले नम्बरको पोजिटिभ नम्बर। र एबेलियन ग्रुप भनेको के हो अब भन्दाखेरि हाम्रो ग्रुप सेटिस्फाई गर्ने प्रपर्टी के के थियो? एउटा थियो क्लोजर, अर्को थियो एसोसिएटिभ, अर्को भनेको एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट, अर्को भनेको एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट। यति प्रपर्टी सेटिस्फाई भएको भए हाम्रो के हुन्थ्यो? ग्रुप सेटिस्फाई हुन्थ्यो। तर एबेलियन ग्रुप हुनको लागि यो पाँचवटा प्रपर्टी सेटिस्फाई हुनुपर्छ। फिफ्थ प्रपर्टी के हो? कम्युटेटिभ प्रपर्टी। यो पाँचवटा प्रपर्टी सेटिस्फाई हुनुपर्छ। अब हामी यही गर्न आँटेको, यही प्रपर्टीहरूलाई यहाँ सेटिस्फाई गराउनुपर्छ। अब यो भेरी भेरी इम्पोर्टेन्ट हो, ह्यासट्याग। अब क्लोजर प्रपर्टीको लागि let a equals to 3 let गरौँ अनि b equals to 5 let गरौँ। तब के हुन्छ हाम्रो? A operation b equals to 3 into 5 divide by 4, यो भनेको 15 divide by 4। Rational नम्बरको क्यालकुलेसन जहिले पनि रेसनल नम्बरै आउँछ। यो बिलोङ्स टु रेसनल नम्बर। हामी all positive rational number यतिलाई के लेट गर्छौँ? यतिलाई क्यू प्लसले रिप्रेजेन्ट गर्छौँ। प्लस भनेको पोजिटिभ रेसनल नम्बरलाई क्यूले रिप्रेजेन्ट गऱ्यौँ सपोज भने बिलोङ्स टु क्यू प्लस। अब A operation B equals to AB by 4, जबकि A operation B, A comma B, A र B belongs to Q plus भनेको बिलोङ्स टु रेसनल नम्बर, तब यसको रिजल्ट पनि बिलोङ्स टु रेसनल नम्बर। यति लेख्दियो भने हुन्छ। Therefore it is closed. Closure property satisfy भयो, किनकि calculation of rational numbers always give rational number. Two नम्बरमा के छ? एसोसिएटिभ। एसोसिएटिभ प्रपर्टीले के भन्छ? A operation B operation C equals to A operation B operation C. यो यसको फर्मुला। अब यहाँ हाम्रो के छ? A operation B operation C equals to A operation B operation C, यो फर्मुला हो। अब अर बी अपरेसन सी भनेको हामीले यहाँ र ए र बीको ठाउँमा बी र सी हाल्नु पऱ्यो। तब यहाँ के हुन्छ? बी र सी डिभाइड बाई 4 हुन्छ। BC by 4 equals to एबीको ठाउँमा एबी नै ठिकै छ, एबी बाई 4, यो फर्मुला हालेको हामीले अपरेसन सी। अर अब यसलाई ए मानौँ, यो बिसी बाई 4 यति भित्रको सबैलाई बी मानौँ, तब के हुन्छ? AB by 4, A B by 4 equals to यसलाई पुरैलाई ए मानौँ, A B divide by 4। यो भनेको के हुन्छ? यसलाई मिलाएर लेख्दाखेरि के हुन्छ? ABC divide by 4 4 16 equals to ABC divide by 4 4 16। दुइटै के आयो? इक्वल आयो। Therefore it is associative. Associative पनि भेरिफाइड भयो। अब अर्को के छ हाम्रो? Identity, existence of identity. आइडेन्टिटीको formula के हो? आइडेन्टिटीको फर्मुला हो A operation E equals to A. यो फर्मुला सेटिस्फाई भयो भने सेटिस्फाई हुन्छ हाम्रो। अब एको ठाउँमा हामी के लेख्छौँ? एको ठाउँमा हामी लेख्छौँ ए, किनभने फर्मुलामा ए नै छ। इको ठाउँमा, बीको ठाउँमा ई लेख्छौँ, इक्वल्स टु ए भनेको त्यही ए नै भयो। एई भनेको अब ए अपरेसन ई, बीलाई ईले रिप्लेस गर भने ए इन्टु बी भनेको A into E divide by 4 equals to A को ठाउँमा ए नै छ। यो बुझ्नुभयो? यो ए अपरेसन ई भनेको A operation B, AB by 4। अब यो ए र यो ए काटिन्छ कसरी भन्दाखेरि AE equals to 4A। अब यो ए र यो ए काटेपछि therefore E equals to 4 भनेपछि 4 also belongs to positive rational number, positive rational number. Therefore identity element 4 exist. Existence of identity पनि प्रुभ भयो। अब अर्को छ हाम्रो एक्जिस्टेन्स अफ इन्भर्स। इन्भर्सको फर्मुला के हो? A operation A inverse gives identity. यो सेटिस्फाई हुनुपर्छ। अब हामीले ए को ठाउँमा के लेख्छौँ? ए नै लेख्छौँ। अपरेसन ए इन्भर्सको ठाउँमा यहाँ बी छ फर्मुलामा, त्यसको ठाउँमा हामी ए इन्भर्सै लेख्छौँ, डिभाइड बाई 4। यो भनेको हाम्रो फर्मुला हो। A operation B equals to AB by 4 भनेको A operation A dash equals to A multiply A dash divide by 4 equals to हाम्रो ई भनेको कति छ? 4 छ, इक्वल्स टु 4 भयो। अब अर यो उता गयो भने मल्टिप्लाई हुन्छ, 4 4 16, A into A dash equals to 16। अब के लेख्न मिल्छ? There four हामीलाई त ए यसको भ्यालु चाहिएको छ ए ड्यासको, A dash equals to 16 by A। 16 by A भनेको फ्र्याक्सनमा आयो, तर पनि यसको भ्यालु पोसिबल छ, किनभने calculation of rational number always gives rational number. Calculation of rational number gives rational number. यो क्वेसनमा चाहिँ यो यसको रेसनल नम्बरको calculation belongs to rational number, positive rational number, यो बिलोङ गर्छ। देयरफोर इन्भर्स पनि एक्जिस्ट गर्यो। अब अर्को चाहियो हामीलाई कम्युटेटिभ। कम्युटेटिभ भनेको के हो? उल्टो इक्वल्स टु सुल्टो। A operation B equals to B operation A, त्यसको सुल्टो अपरेसन इक्वल्स टु उल्टो अपरेसन, सुल्टो अपरेसन इक्वल्स टु उल्टो अपरेसन, इक्वल हुनु पर्यो यो। अब ए अपरेसन बीको फर्मुला के छ? AB by 4। अब बी अपरेसन ए को ठाउँमा हामी के गर्छौँ? यसलाई रिप्लेस गर्छौँ। बीको ठाउँमा ए छ, बीको ठाउँमा यहाँ ए छ, त्यही भएर यहाँ लेख्छौँ हामी बी नै। अब ए को ठाउँमा बी छ, यहाँ ए लेख्छौँ, डिभाइड बाई 4। अब यो त मल्टिप्लिकेसन फर्ममा छ, मल्टिप्लिकेसन फर्ममा हुँदाखेरि के हुन्छ? 5 into 4 equals to 4 into 5, यो पोसिबल छ भनेपछि therefore AB by 4 equals to यो बिए भन्नु र 4 into 5 equals to 20 भन्नु र 4 into 5 5 4 20 जे भने नि हुन्छ, इक्वल्स टु एबी बाई 4। यो के आयो? इक्वल आयो भनेको कम्युटेटिभ पनि सेटिस्फाई भयो, सेमी सेटिस्फाई भयो। Therefore 1 2 3 4 5 all 5 properties are satisfied. Thus it is abelian group. Abelian group हाम्रो प्रुभ भयो। Bye bye, thank you. हाम्रो लेसन 3 पनि सकियो, यो सजिलै थियो। अब अर्को लेसन। Thank you.
Gonna give it a shot. Only one of me to shield you all from the enemy. You're a superhero. You're a superhero.